नमस्ते, नमस्ते ब्लगबाट हजुरलाई स्वागत छ। म चाहिँ आज हजुरलाई यो दोभान मनोहरा र हनुमन्ते खोलाको दोभान हुँदै बोगटेश्वर महादेवको मन्दिर लिएर जाँदैछु। यो पारिपट्टिको चाहिँ महालक्ष्मी थानको दृश्य हो। बार देख्नुहुन्छ खोलाको साइडमा, हिँड्ने पेटीहरू छ, एकदम सेफ्टी मर्निङ वाकको लागि, इभिनिङ वाकको लागि र सेफ्टीको लागि बार लगाएको छ। खोलाको एकदम आनन्द लिँदै हामी वाकिङ गर्दै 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 हामी बालकुमारीसम्म पुग्न सक्छौँ भने त्यसको अपोजिट यो अलिकति हाइट भएको ठाउँ भनेको चाहिँ काठमाडौँ महानगरपालिकामा पर्छ, नरेफाँट एरिया भयो चाहिँ। यो दोभानमा छु म चाहिँ। यो पारी महालक्ष्मी थान, यता वारी चाहिँ यो चाहिँ अहिले देखेको महालक्ष्मी थान भयो। देख्न सक्नुहुन्छ महालक्ष्मी थानमा नगरपालिकाले यस्तो बनाएको छ, यति राम्रो काम गरिरहेको छ। सबैलाई चाहिँ खोलाको छेउछाउमा आएर रिफ्रेसमेन्ट हुनको लागि इन्भाइरोमेन्ट उयो गरेको छ। र उतापट्टि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका भयो, जस्ट अपोजिट चाहिँ यो एरिया काठमाडौँ महानगरपालिकाको एरिया भयो। र यहाँ चाहिँ यो अफसोस बार्नेहरूले बस्ने घर हो चाहिँ क्रियापूर्ति भवन भन्छ यसलाई। र यताबाट आउने यो मनोहरा खोला, मनोहरा खोलामा पनि पानी परेकोले गर्दाखेरि झन्डै पानी आएको छ। अनि यो वालदेखि यतापट्टि चाहिँ हनुमन्ते खोला र यो चाहिँ सङ्गम, यतापट्टिको मनोहरा खोला, यतापट्टिको हनुमन्ते खोला र यो सङ्गम स्थल भयो। र यो सङ्गम स्थल हुँदै मेरो यात्रा चाहिँ बोगटेश्वर महादेव मन्दिर जुन चाहिँ महालक्ष्मी नगरपालिकामा पर्छ, म त्यतातिर गइरहेको छु। आज साउनको सोमबार, अलि ढिलै हिँडेको हुनाले थाहा छैन मन्दिर के छ, कस्तो अवस्था छ। र यो हनुमन्ते खोलाको दृश्य, यो बोगटेश्वर महादेव मन्दिर हो यो चाहिँ। र म अब यता टर्निङ हुन्छु र यो चाहिँ हनुमन्ते खोला हो। हनुमन्ते खोला पनि पानीको बहाव चाहिँ एकदमै बढी छ र हजुरले देख्नुहुन्छ यो रिभर साइड चाहिँ यति राम्रो भइरहेको छ है अहिले। काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ रिभर साइडलाई चाहिँ जोगाउनको लागि, त्यसलाई चाहिँ एउटा रिफ्रेसमेन्ट सेन्टरको रूपमा डेभलप गर्नको लागि चाहिँ नगरपालिकाहरूले विशेष कदमहरू चालेका छन्। र यो वाकिङ पेटी हुँदै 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 म चाहिँ अब बिस्तारै बिस्तारै बोगटेश्वर महादेव मन्दिर जाँदैछु। पेटीहरू एकदम खुल्ला छन् आज। र बोगटेश्वर महादेव मन्दिर हो। यहाँ चाहिँ म जाँदाखेरि म अलिक ढिला भइसकेको थियो, त्यसैले भित्र छिर्ने इन्भाइरोमेन्ट चाहिँ भएन र मैले बाहिरैबाट दर्शन गरेँ। त्यस पछाडि यहाँको कला, यहाँको तोरणहरू हेर्दै यसको अवलोकन गर्दै म अगाडि बढेँ। र वरिपरि चाहिँ शान्त बस्ती, त्यस्तो भिडभाड पनि छैन, बाटो फराकिलो छ, खुल्ला छ। बोगटेश्वर महादेव मन्दिर हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो शैलीमा निर्माण गरिएको छ। माथि चाहिँ गजुर देख्न सक्नुहुन्छ हजुरहरूले, तोरणहरू र आकाश अलिक क्लाउडी छ। गजुरसँगै त्रिशूल र डमरू महादेवको मन्दिर हो। र महादेव मन्दिरको दर्शन गरिसके पछाडि, बाहिरैबाट दर्शन गरिसकेपछि चाहिँ म बिस्तारै अब रिटर्न टु my home है, म आफ्नो घरतिर फर्कन्छु। र घर फर्किँदा पनि त्यही खोलाको किनारै किनारै, हनुमन्ते खोलाको किनारै किनारै, जस्तो हनुमन्ते खोला चाहिँ केही समय अगाडि अलिक दुर्गन्धी, अलिक फोहोर होइन, अलिक गाजङ गिजुङ थियो, तर अहिले चाहिँ नगरपालिकाको पहलमा एकदमै राम्रो इभिनिङ मर्निङ वाकिङको लागि, यसो रिफ्रेसमेन्टको लागि नजिकको एरियालाई छान्नु पर्दा चाहिँ एकदम सुटेबल ठाउँको रूपमा लिन सकिन्छ। यो पारी चाहिँ हाम्रो मध्यपुर ठिमी भयो। यो अहिले म गइरहेको चाहिँ काठमाडौँको मध्यपुर ठिमीको अपोजिट चाहिँ हाम्रो महालक्ष्मी नगरपालिका भयो। यसरी रिभर साइड हुँदै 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 म चाहिँ अगाडि बढिरहेको छु। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हिँड्नेहरू, वाकर्सहरूको लागि चाहिँ एक्सर्साइजको लागि केही इक्विपमेन्ट्सहरू पनि राखिदिएको छ, जहाँ चाहिँ हजुरहरूले गएर एक्सर्साइजहरू गर्न सक्नुहुन्छ।
खोलाको छेउमा बार पनि लगाइदिएको छ। यता चाहिँ अलिकति बार लाग्न बाँकी रहेछ, काम हुँदैछ। र यहाँ चाहिँ इक्विपमेन्टहरू राखेको छ। हो, यहाँ इक्विपमेन्टमा गएर चाहिँ हामीले एक्सर्साइजहरू पनि गर्न सक्छौँ। यो फ्री हो, एभ्री टाइम खुल्ला हुन्छ। र यहाँ चाहिँ केटाकेटी, बालबच्चादेखि लिएर बुढाबुढीसम्मका मानिसहरू आएर चाहिँ एक्सर्साइज गर्नुहुन्छ। र अब चाहिँ म यसरी ब्याक हुँदैछु है त। यो पेटी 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 हुँदै सफा छ, हेर्नुहोस् त कति सफा छ, एकदम राम्रो स्वच्छ छ है। अहिले अब बोट बिरुवाहरू यसरी रोपिरहेको छ। यो बोट बिरुवाहरू रोपिसकेपछि यहाँ पछि पार्कको चाहिँ परिकल्पना डिपिआर छ, त्यही अनुसार चाहिँ अब बोट बिरुवा बढ्दै गएपछि यहाँ चाहिँ पार्क हुन्छ। खोला साइडै साइड चाहिँ पुरै पार्क हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मानिसहरूलाई यसो रिफ्रेसमेन्ट भयो, हरियाली पनि भयो होइन, स्वच्छ वातावरण पनि कायम हुने भयो। त्यसले गर्दा चाहिँ सबैलाई राम्रो हुने भयो।
I don't know. ए सुटिङको होला।